हेलो गाइजहरू, welcome back to my channel KD vlogs. So तपाईहरु सन्चै हुनुहुन्छ होला आशा गर्छु, अनि म पनि सन्चै आरामै छु। आज फेरि म यहाँ बारीमै आइसकेको छु। आज हाम्रो ट्र्याक्टर लाएर यस्तो राम्रो बनाइसकेको छ है, हिलै हिलो भएको छ, एकदम दामी मेला भएको छ। साथीहरू को कोलाई रोप्न मन लाग्छ आउन सक्नुहुन्छ अरे के। हामीले हिजो यति धेरै बिउ उखालेर रेडी बनाइसक्यौँ त्यो गरको लागि भनी यहाँ आमाले अझै उखाल्दै हुनुहुन्छ। म चाहिँ भने खाजा लिएर आएको छु, दुनोट खाजा आमाहरूलाई खाजा ल्याइदिएको। भाइले चाहिँ त्यहाँनिर आली मिलाइरहेछ। उहाँ कुनामा बाले पनि आली मिलाइरहनु भएको, कुनामा अर्को भाइ आइरहेको छ। अब भने हामी चाहिँ यहाँनिर सबैजना मिलेर चाहिँ काम गरिरहेका छौँ। ओके साथीहरू, अब म दुनोट दिन्छु आमालाई। आमा खाजा आयो। बाले पनि त्यही नै हो, मैले चाहिँ खान्छु। ल हामी सबैजना मिलेर अब यो दुनोट झ्याममा खाइदिउँ न त। अब ताता त दुनोट साथीहरू को कोलाई खान मन लाग्छ आउनु।
कति बजे? 9:30 बजेको बोलाएको होइन?
हेर्दा ताता र दुनोट तैँले खाने हो, यसले खाइसक्यो। ताता त दुनोट छ साथीहरू, अब झ्याप्पा खाने मैले खाएन।
बाफै आएछ कसरी तातो भयो।
बाफै आज नै कसरी तातो भयो।
छोड्नुको टाइम वेस्ट नगर्नु।
अब मैले खान्छु।
तपाईँ गधा जसरी पोहोर परारमा बोक्थ्यो नि त्यस्तै बोकाउनु।
मेरो भाइ खान्छ, मिठो रहेछ भाइ, मिठो दुनोट।
कतिको ठिक ठिक बाक्लै बाक्लै रोप्ने हो र?
ओके साथीहरू, यो समय चाहिँ भन्दाखेरि म चाहिँ है फेरि पनि बिउ काट्दैछु। हिजो काटेको बिउहरू त्यहाँ भाइले ओसार्दैछ, त्यसले धेरै नै ओसारिसक्यो गराएको लागि। मैले पनि यहाँनिर बिउहरू काटेर यति बनाइसकेँ, यो पनि यति आधा भइसक्यो। सो यति बेला चाहिँ मैले चाहिँ आफ्नो दिदीहरूलाई चाहिँ एकदम दिदी दाईलाई चाहिँ एकदमै याद गरेँ। मेरो ठुलो दिदी, मेरो मायल दिदी, मेरो रमेश दाई, I miss you रे के, एकदमै मिस गरिरहेछ नि हामीले। धानको बिउ खाने बेला कति रमाइलो हुन्थ्यो। हामी कतिजना, 6जना। हजुर हो।
पोहोर जति दुःख कहिले भएको थिएन फेरि। पोहोर चारचोटि लाउँदा पनि नभएको, गाह्रो भएको थियो।
पोहोर चाहिँ हाम्रो लास्टै हिलो भएको थिएन के, पानी धेरै भएर झ्याम्लाङ्गै भएको थियो। अनि त्यो ट्र्याक्टर पनि 3 चोटि लगाउनु परेको, कति गाह्रो भएको थियो। त्यही भन्दैछु बाहिर किरा पो रहेछ। ओके साथीहरू, यति बेला भने म चाहिँ अब तपाईँहरूलाई एउटा केही कुरा सेयर गर्न गइरहेको छु। अलिकति दुःख लाग्दो कुरा पनि छ अरे कि। हामीले चाहिँ पहिला चाहिँ यो बिउहरू उखाल्दाखेरि यो 10 कट्ठा हो यो है, यो बारीहरू 10 कट्ठा हो। अनि हामीले चाहिँ यो गर्दाखेरि कामहरू गर्दाखेरि चाहिँ हामी, मेरो ठुलो दिदी अनिता, मेरो माया दिदी सपना, मेरो दाई रमेश दाईलाई चाहिँ एकदमै मिस गरेछौँ हामीले, होइन त भाइ?
हो नि, हामी त्यति बेला है 6जना भएपछि त यो त काँचै खाइदिन्थ्यो। अहिले हेर्नु त हामी 3जना मात्र, गाह्रो छ हो हामीलाई।
ल यस्तो दुःख लाग्यो, यो त रुँदै पनि गयो क्या है। अनि म चाहिँ झन् हिजैदेखि नै हो लास्टै मिस गरिरहेको छु है, माया दिदीलाई, ठुलो दिदीलाई, रमेश दाईलाई चाहिँ लास्टै मिस गरेको छु।
एकदमै त्यो धान उत्याएको सानो गरेर रोप्दा पनि एकदमै मिस गरिरहेको थिएँ माइलीलाई ठुल्दीलाई चाहिँ रोप्दाखेरि चाहिँ। अनि त्यसपछि यो धानको बिउ उखाल्ने बेला यस्तो रमाइलो हुन्थ्यो है। हामी रमाइलो गर्दै हामी दाजुभाइ दिदीबहिनीहरू मिलेर हामी 6जना छौँ, बाआमासँग 8जना। हामी चाहिँ एकदमै रमाइलो गर्दै धानको बिउहरू उखाल्ने है, खेल्दै रमाउँदै यसरी उखाल्थ्यौँ। यस्तो रमाइलो हुन्थ्यो। रोप्ने बेलामा पनि हामीले यो गरहरू त हामीले 2 दिनमा हामी आमा छोरी गरेर 4जनाले 2 दिनमा भ्याइदिन्थ्यो 8 कट्ठा। हामीले यस्तो खतरा काम गर्थ्यो है। अहिले भने चाहिँ मिस गरिरहेछौँ, अब के गर्ने, we miss you रे कि। अब यस्तै छ। दिदीहरूको बिहा भयो, उनीहरू आफ्नै घरतिर छन्, घरतिर हुनुहुन्छ, दाइ विदेश हुनुहुन्छ, गाह्रो छ। ल राख्दा एकदम मिस गरेछौँ है हामीले। सुख दुःख गरेर भए पनि धान रोप्न लाग्छौँ। बिहान अब ट्याक्क लाएर जोताएर रेडी बनाएको छौँ। अब यो चाहिँ ब्याड गरेर उताको चाहिँ सानो गरेर चाहिँ सानो गरेर यो ब्याड गरेर चाहिँ अब पछि बनाउने भनेर अनि अहिले चाहिँ यसरी गर्न लाग्छौँ। भाइले चाहिँ 3 ओसारिरहेछ त्यसले बिउ, सुजनले उहाँनिर बाउसे गरिरह, आमाले खाना बनाउँदै होला सायद, बा पनि अघि हुनुहुन्थ्यो त्यही। ओके ओके साथीहरू, मैले बिउ लिएर आइसकेँ। अब चाहिँ भने छर्ने बेला भइसक्यो, यता देखाएको भाइ।
सुई सुई घुमाउनु
साथीहरू अब बिउ फाल्ने बेला भइसकेको छ। यो बिउ हो धानको बिउ। अब मैले घुमाएर फाल्छु साथीहरू।
यस्तो आफै त्यसरी होइन के,
यहाँ त
यसरी भनेको कि यसरी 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 घुमाउँछ नि, यसरी
ए त्यो भन्न त यसरी भन्छ,
यसरी घुमाएर उता फाल्ने बेलामा यता फाल्नु के
यतातिर गर्न यता गएको त ऊ यता गर्न ल यता आउँछ।
आइहाल्छ नि। ल
साथीहरू अब बिउ फाल्ने बेला भइसकेको छ। अब म घुमाएर फाल्दैछु।
आफै रहेछ, पछाडि फाल्नु न,
कता फाल्ने पछाडि यता बारी थियो यता फाल्यो हो यार।
पछाडि गओस् भनेको कमेडी कन्टेन्ट बनाइदिउँ भनेको आफै रहेछ। हेर्न
ल अब भने म बिउ फाल्दैछु साथीहरू है त। यसरी घुमाएर फाल्नु पर्छ है साथी। सुई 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 कता गयो? यता पो गइरहेको साथी यार, धेरै घुमाएपछि यस्तो हुँदो रहेछ। के हो यहाँ फेरि पर्छ क्या हो। यसरी फाल्ने है साथीहरू, यसरी। अलि उडाउँछु है म अलि हो यो। अब बिउ त फाल्नै पर्यो साथीहरू, यसरी घुमाउनु पर्ने।
माथि पुऱ्याउनु न माथि।
त्यो चाहिँ खत्रै होला। त्यहाँ अनुहार नाकमै लाग्ने गरेर हानिदिउँ। एकतिर पो गइरहेको। ओके साथीहरू, भाइले चाहिँ फाल्दैछ है, एकदम स्टाइलमा फाल्दैछ यसले त। ओहो हेर्दा पनि अनुहार पनि इक्कु इक्कु पिताङ्गी जस्तो देख्यो। ओहो ओहो ओहो, लौ न लौ, घुमायो घुमायो घुमायो। वा यसले त यता पछाडि फाल्यो त भाइ, छ्या बर्बाद पार्यो। अब आमाले मार्ने हो अब, त्यहाँ फालिदियो त। ओ यसले त खतरा स्टाइलले फाल्यो यार बिउ। आमामा
ओ पल्लो बारीमा पुग्यो, अर्कैको भयो त त्यो त।
अर्कै बारीमा पुऱ्याइदिएर आमा यार, खतरा फालिदिएर उ त्यो गरम पुऱ्याइदिएर के उतापट्टि यहाँनिर।
त्यो लिन जानु पर्यो।
बिउ पाजेर नि भ्याइयो साथीहरू, अब खेतालाको इन्तजारमा छौँ। बिउ पाजेर भ्याइयो साथीहरू सबै वहीँसम्म। अब चाहिँ खेतालाको इन्तजारमा छौँ। अब कति बेला आउने हो, 10 बजिसक्यो खै, आउँछन् होला आउन त, अलिक ढिलो भयो कि, टाढाकै छन् कि, त्यही भएर हो।
एकछिन कुरौँ है त। ल फाइनल्ली हाम्रो खेताला दिदीहरू चाहिँ आइसक्नु भएको छ। अब हामी चाहिँ रोप्नलाई तयारी। म चाहिँ कुर्दा कुर्दा हैरान परेँ अरे कि। आइदिनु भयो, ल धन्यवाद छ। अन्त साथीहरू, फाइनल्ली हामीले चाहिँ आज खेत रोपेर भ्याइसकेका छौँ। भर्खरै 4 बजे चाहिँ भ्याएको खेत रोपेर। मैले चाहिँ माफ गर्नु होला साथीहरू, भिडियो गराउनु पाइनँ, म पनि खेतालासँगै रोपेँ है, त्यसको लागि I'm so sorry. यहाँ चाहिँ अब सबैजना घन्टे खेताला हो नि त, त्यही भएर अब टाइम वेस्ट नगरौँ भनेर चाहिँ मैले भिडियो गराउन पाइनँ, त्यसको लागि सो सरी मेरो साथीहरू सबैलाई भन्न चाहन्छु। हेर्नु त पछाडि कति राम्रो देखिया रोपेको। आजको काम भ्याइयो साथीहरू, ढाड दुखेहा, कस्तो राम्रो देखिया रोपेपछि, वाउ। साथीहरू आज चाहिँ लास्टै थकाइ लाग्छ, ढाड लास्टै दुख्या छ है। 4-5 घन्टा मजाले घोटियो आज। रोपेर नि भ्याइयो, ठुलो गराहरू भ्याइयो। आज चाहिँ दिन पनि यति राम्रो मौसम थियो, मजाले शीतल थियो दिनभरि है, आनन्दले रोप्यो, छिट्टो पनि भ्यायौँ, 5 घन्टाभित्र पनि भ्यायौँ। अनि त्यसपछि यहाँनिर बारी पनि बिउ पनि एकदमै राम्रो थियो, सबैलाई राम्रो लाग्यो अरे। अनि त्यसपछि के भन्छ हिलो पनि एकदमै राम्रो थियो, रोप्न पनि मजा आयो सबैलाई। अनि त्यही भएर आज छिट्टै भ्याइयो। अनि यस्तै हो साथी। अब साथीहरू धन्यवाद दिन चाहन्छु, मेरो भिडियोहरू हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यदि भिडियोमा कुनै कमी कमजोरी छ भने मलाई अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र यो भिडियो हेर्नुभएको लागि, सुरुदेखि अन्तिमसम्म हेर्नुभएको लागि मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सो अब भने हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। ओके, टेक केयर साथीहरू, बाई बाई, सी you.